अनुमानम द्विविधम। अनुमानम कति विधम?
द्विविधम।
द्विविधम। स्वार्थानुमानम परार्थानुमानम च। स्वार्थानुमान र परार्थानुमान।
परार्थानुमान।
स्वार्थानुमानं कथं भवति इति वयं ह्यः परिचर्चां कृतवन्तः। हिजो हामीले चर्चा गर्यौं। स्वयंले अनुमान गर्न, जसरी आफू स्वयं भोजनालयमा जाँदा हो, भान्साघरमा जाँदा धुवाँ देख्यो, धुवाँ भएको ठाउँमा अग्नि थियो, त्यस्तै प्रकारले पर्वतो वह्निमान् धूमात् यत्र यत्र धूमः तत्र तत्र वह्नि इति त्यसलाई व्याप्ति स्मरणद्वारा उसले बोध गर्यो हो। जहाँ धुवाँ हुन्छ त्यहाँ अग्नि हुन्छ भन्ने कुरो उसले बोध गर्यो। अब मैले त थाहा पाएँ, अब मेरो साथीले धुवाँ देखेको छैन आगो हो, अब त्यसलाई मैले अनुमान बुझाउनु पर्यो, हो कि होइन? अनुमान आफूलाई त भयो, अब अर्कोलाई अनुमान कसरी गराउने त भन्ने क्रममा हामी अब जाँदैछौँ आजको पाठमा। तर्कसंग्रह सूत्र नम्बर
52 250।
250,
250।
द्विपञ्चाशत्तमं सूत्रम्। यत्तु स्वयं धूमादग्निमनुमाय परं प्रतिबोधयितुं पञ्चावयववाक्यं प्रयुज्यते तत्परार्थानुमानम्।
यस्तु स्वयं धूमादग्निमनुमाय परं प्रतिबोधयितुं पञ्चावयववाक्यं प्रयुज्यते तत्परार्थानुमानम्।
प्रयुज्यते तत्परार्थानुमानम्। यथा पर्वतो वह्निमान् धूमत्वात्
यथा पर्वतो वह्निमान् धूमत्वात्
यो यो धूमवान् स स वह्निमान्
यो यो धूमवान् स स वह्निमान्
यथा महानसं
यथा महानसं
तथा चायं तस्मात् तथेति
तथा चायं तस्मात् तथेति
अनेन प्रतिपादिता लिङ्गात् परोऽप्यग्निं प्रतिपद्यते।
अनेन प्रतिपादिता लिङ्गात् परोऽप्यग्निं प्रतिपद्यते।
प्रतिज्ञा हेतूदाहरणोपनयन निगमानि पञ्चावयवाः।
प्रतिज्ञा हेतुदाहरणोपनयनिगमानि पञ्चवयवाः।
पर्वतो वह्निमान् इति प्रतिज्ञा
पर्वतो वह्निमान् इति प्रतिज्ञा
धूमवत्वात् इति हेतुः।
धूमवत्वात् इति हेतुः।
यो यो धूमवान् स स वह्निमान् यथा महानसम् इत्युदाहरणम्
यो यो धूमवान् स स वह्निमान् यथा महानसमित्युदाहरणम्
तथा चायमित्युपनयः
तथा चायमित्युपनयः
तस्मात् तथेति निगमनम्।
तस्मात् तथेति निगमनम्।
एकवारं सर्वं पठामः।
यत्तु स्वयं धूमादग्निमनुमाय परं प्रतिबोधयितुं पञ्चावयववाक्यं प्रयुज्यते तत्परार्थानुमानम्।
यत्तु स्वयं धूमादग्निमनुमाय परं प्रतिबोधयितुं पञ्चावयववाक्यं प्रयुज्यते तत्परार्थानुमानं।
यथा पर्वतो वह्निमान् धूमत्वात् यो यो धूमवान् स स वह्निमान् यथा महानसं तथा चायं तस्मात् तथेति अनेन प्रतिपादिता लिङ्गात् परोऽप्यग्निं प्रतिपद्यते।
यथा पर्वतो वह्निमान् धूमत्वात् यो यो धूमवान् स स वह्निमान् यथा महानसं तथा चायं तस्मात् तथेति अनेन प्रतिपादिता लिङ्गात् परोऽप्यग्निं प्रतिपद्यते।
प्रतिज्ञा हेतुदाहरणोपनयननिगमानि
प्रतिज्ञा हेतुदाहरणोपनयन निगमानि पञ्चावयवाः।
पर्वतो वह्निमानिति प्रतिज्ञा धूमत्वादिति हेतुः।
वह्निमानिति प्रतिज्ञा धूमवत्वादिति हेतुः। यो यो धूमवान् स स वह्निमान् यथा महानसं
यो यो धूमवान् स स वह्निमान् यथा महानसम् इत्युदाहरणम् तथा चायमित्युपनयः तस्मात् तथेति निगमनम्।
तथा चायमित्युपनयः तस्मात् तथेति। यत्तु स्वयं धूमाद् अग्निम् अनुमाय, धूमाद् अग्निम् अनुमाय पदच्छेदं कुर्वन्तु हो। धूमात् धुवाबाट अग्निम् अनुमाय अग्निको अनुमान गरेपछि, यत्तु स्वयं जो व्यक्ति स्वयं धूमात् अग्निम् अनुमाय धूमद्वारा, धूम नाम धुवाँ, धूमद्वारा अग्निको अनुमान गरेपछि परम प्रति बोधयितुम, परम द्वितीयं जनम अपरम जनम, परम भनेको अर्को व्यक्ति, परम प्रति बोधयितुम अन्य व्यक्तिलाई बोध गराउने उद्देश्यले पञ्चावयव वाक्यं प्रयुज्यते। पञ्च अवयव, पाँचवटा अवयव युक्त वाक्य उसले बोल्दछ, पाँच अवयव वाक्य प्रयोग गरिन्छ। त्यो पाँच अवयव वाक्य प्रयोग गरिएकोलाई नै के भनिन्छ? तत्परार्थानुमानम। किनभने पाँचवटा वाक्य बोलेपछि उसलाई बुझाइन्छ हो। पञ्चावयव वाक्यम प्रयुज्यते तत्परार्थानुमानम। समीचीन?
उम्,
ल पहिला सरक पहिलो अर्थ हेरिहालौँ ल। यत्तु स्वयं धूमात् अग्निम अनुमाय परम प्रति बोधयितुं पञ्चावयव वाक्यम प्रयुज्यते तत्परार्थानुमानम। जसले आफूले धूमद्वारा अग्निको अनुमान गरेपछि दोस्रो व्यक्तिलाई बुझाउनको लागि पाँचवटा वाक्य बोल्दछ, त्यो पञ्चवाक्य नै के हो? परार्थानुमान हो। अब पञ्चवाक्य के हुन् त भन्नेमा अब हामी जान्छौँ हैन। यथा जस्तै, यथा पर्वतो वह्निमान् धूमत्वात्, पर्वतो वह्निमान् इति प्रथमं वाक्यं हो। धूमत्वात् हो, यो यो धूमवान् स स वह्निमान् यथा महानसं। 3। चारमा तथा चायम, पाँचमा तस्मात् तथा इति भनेर पाँचवटा वाक्य बोलियो। पञ्चवाक्यलाई अलग ग्यार तल हेरौँ त भाषा टीकामा। पर्वतो वह्निमान्, पर्वत वह्नियुक्त छ हो, किन? धूमत्वात्, धुवाँ भएकाले गर्दा हो। यो यो धूमवान स स वह्निमान्, कसरी धुवाँ भएकैले गर्दा भो त भन्दा यो यो धूमवान स स वह्निमान्, किनभने जो जो धूमयुक्त छ त्यो त्यो वह्नियुक्त पनि छ।
उम्,
कसरी? यथा महानसम, जस्तै भान्सा घरमा
उम्,
यथा महानसम तथा चायम, त्यस्तै यो पनि हो। तथा चायम चतुर्थ वाक्यले। अनि तस्मात् तथा इति, त्यसरी नै यो पनि बुझ हो।
उम्,
तस्मात् तथा इति, त्यसबाट नै त्यसरी नै यसलाई बुझ हो। यस प्रकार प्रतिपादित लिङ्गद्वारा अनेन प्रतिपादिता लिङ्ग परो अपि अग्निं प्रतिपद्यते। प्रतिपादित लिङ्गात् परः अपि अग्निं पश्यन्ति वा तत्र
हजुर।
पदच्छेदं कुर्मः वा। अनेन प्रतिपादित लिङ्गात् परः अपि अग्निं हो, लिङ्गा
को य भएको हो।
परः अपि अग्निमा, परः अपिमा रुत्त उत्त गुण पूर्वरूप भो, अनि अपि अग्निमा यण भो, परोप्यग्निम हो। अनेन प्रतिपादित लिङ्गात् परः अपि अग्निं प्रतिपद्यते। यस प्रकार प्रतिपादित लिङ्गद्वारा हो, लिङ्ग शब्दस्य का अर्थ? लिङ्गम नाम किम?
लुकेको लिङ्गम अर्थं गमयति बोधयति इति लिङ्गम्।
लीनम अर्थम गमयति बोधयति इति लिङ्गम। लिङ्गको अर्थ के हो? लीनम अर्थम बोधयति गमयति इति लिङ्गम।
लिङ्गम।
जसले लीन अर्थ, गुह्य अर्थलाई संकेत गर्छ जसले, त्यसलाई हामी न्यायमा के भन्दछौँ?
लिङ्ग।
लिङ्गम। ल, यस प्रकार प्रतिपादित लिङ्गद्वारा अन्य श्रोताले पनि अग्निलाई जान्दछ। यी पाँच वाक्य, यी पाँच अवयव वाक्यका नाम हुन्। यी के हुन्? पाँच अवयव वाक्यका नाम हुन्। के के हुन् त? यिनीहरूलाई के भनिन्छ हामीले? प्रतिज्ञा, हेतु। पश्यन्तु मूलमा हेरौँ। प्रतिज्ञा, हेतु, उदाहरण।
उदाहरण, उपनय,
हेतु उदाहरणमा दीर्घ भयो, हेतु उदाहरण भयो।
उम्,
ल, हेतु, उदाहरणम, उपनय अनि निगमन।
प्रतिज्ञा, हेतु, उदाहरण, उपनय, निगमनानि पञ्च अवयवा।
निगमनानी बहुवचन भएकोले गर्दा निगमनानी धेरै भयो नि त। यी क्रमशः के के हुन्? प्रतिज्ञा, हेतु, उदाहरण, उपनय र निगमन, पाँचवटा वाक्य हुन्।
पञ्च
पहिलो वाक्यलाई के भन्यो? पर्वतो वह्निमान् इति प्रतिज्ञा, पर्वत वह्नियुक्त छ हो, पहाड अग्नियुक्त छ भन्ने प्रतिज्ञा वाक्य हो,
इति प्रतिज्ञा धूमत्वादिति
हजुर।
हो कि होइन? धूमत्वात् अथवा धूमात् यो हेतु वाक्य हो। कसरी छ त भन्दा कारण दियो नि त। कारण के हो? हेतु भनेको कारण। हेतुर्ना कारणम बीजम निदानम त्वादि कारणम अमरकोशः हो।
अँ,
हेतु भनेको कारण हो। अनन्तरं किमर्थं वह्निमान् अस्ति, कथं वह्निमान् अस्ति? धूमत्वात्, धुवाले।
सरलमस्ति।
ठिक छ।
किन कथम? अब यो यो धूमवान स स वह्निमान, कुरो पनि एकदम बुझ्दै गइयो नि हैन।
यो के भनेको रहेछ भन्दा त्यही वाक्यलाई के के नाम हो भनेर इति हेतु भनेर इति भनिरहेको रहेछ क्या।
त्यसलाई स्पष्ट नि।
स्पष्ट
उदाहरण दिइयो 3 नम्बरमा। किन? यो यो धूमवान, जो जो धुवायुक्त छ, स स वह्निमान, त्यो वह्निमान नै हो।
हजुर।
यथा यथा महानसम, जस्तै के हो? महानसम। महानसम भनेको के हो प्रतिमा?
भान्सा।
हिजो त्यत्रो भनेको झन् बुझी भनेको झन् बुझिन चाहिँ पो त। महानसम भनेको के हो श्रेया?
भान्सा।
भान्साघर। यथा महानसम, महानसम बराबर भान्साघर लेख।
के भन्नु, भान्सा नै भनेको होइन?
हिजो
होइन, उसले के भनिरहेको?
भान्सा।
होइन, उसले थाहा छैन भने श्रेयाले भने।
ए
महानसम भनेको
भान्सा।
बन्नी भनेको आगो भनेर भन्नुभएको थियो गुरुले।
वह्नि भनेको आगो।
भोक्याबुलरी चाहिँ अलिकति
अलिक शब्द अर्थ र निश्चितहरूलाई चाहिँ यसरी रट्नु पनि पर्छ है
पर्वतले पनि त गुरु, पर्वतले पनि
अनि धुवा छ नि त, एक्जाम्पल हो क्या।
साथी। त अनि फेरि तलै छ त हौ फेरि।
के हो, कमान्डरले
म हिजो आएको नि।
ए हिजो आएन
जङ्गलमा आगो लाग्यो भने मानेन है क्या?
दुई दिन गुरु, आइतबार र सोमबार आउनु भएको छ।
अनि त्यो नआउने कर्म नगरौँ न, एक दिन नआयो भने त मान्छेले अलिकति
गाह्रो छ गुरु, के के बित्छ बित्छ।
गुरु, कमान्डरले जङ्गलमा आगो लाग्यो भनेपछि पर्वत भनेपछि नमानेको जस्तो लाग्यो मलाई।
इन्भाइरोमेन्टलिस्ट हो, अलिक अपत्य कुरा भयो गुरु। इन्भाइरोमेन्टलिस्ट हो नि त, त्यसरी आगो लगाउनु हुँदैन भन्ने तर्क
ए होइन, लगाउने होइन नि, आफै पनि लाग्छ जङ्गलमा आगो।
त्यही त उहाँले त त्यही भन्नु, कसरी आगो लाग्यो भन्नुहुन्छ क्या उहाँको क्वेसन थियो पुरा।
अनि गोठालाहरूले लगाइदिन्छन्, यसो सुर्ती खाएर यसो फ्याँकिदिन्छन्, हुर्र सल्किन्छ। चुरोटेहरूले त खतम पो पार्छन् त आगो सागो लगाएर नि जङ्गलमा हो नि।
ए
किन त भन्छ तिमी?
होइन, उसले एकदम सूत्रमा भन्छ क्या हाम्रो रोचक परिवारले जे पनि ट्वाक
रोचकको बेला बेलामा टुच्च जान्छ, त्यही भएर
लास्टबाट हामीले त्यो श्लोक पढ्दा अन्तिमको दोहोऱ्याए जस्तो नि।
फन्नी सुनिन्छ क्या। त्यही हो,
यो
ल, यो यो धूमवान स स वह्निमान यथा महानसम उदाहरण भयो, ठिक छ, प्रतिज्ञा भयो हो, त्यसको कारण वाक्य बोलियो, उदाहरण दिनु पर्यो नि त।
जसरी भान्सा घरमा गुरु यो हिजो हाम्रो भाइ आएको थिएन, उसले जस्तै यसलाई बारम्बार यो के अरे अनुमान अनुभव भनिरहेको थियो नि, त्यो अनुभव चाहिँ जस्तै उसले पहिले नै भान्सामा चाहिँ देखेको छ धुवा भएको ठाउँमा अग्नि, अनि उसले चाहिँ त्यही पर्वतमा हेर्दाखेरि त्यो त उसको लागि अनुभव भयो नि त होइन। जस्तै धुवा देखेर अग्नि हुनु चाहिँ अनुमान भयो, तर भान्साघरको धुवामा अग्नि हुन्छ भनेर त्यो पर्वतमा पनि धुवा देखेर अग्नि हुनु भन्ने चाहिँ अनुभव भयो नि।
अनुभव
अनुभवद्वारा अनुमान, अनुभवद्वारा अनुमानको ज्ञान भयो।
हो, उसले चाहिँ त्यो भन्न खोजेको रहेछ क्या। अनि हामी चाहिँ अनुमान भनिरहेको थियौँ, अनि किन यो भाइले यस्तो
खोइ त यो रन राजा।
यो राजा खै आएन बिचराको, अहिले अलिक पेलाइरहेछ।
अनि किन त्यस्तो भन्यो भन्ने सोचेँ। हिजो घर गएपछि अफिसमा याद आयो कि यो भाइले के भनिरहेको बुझ्नुपर्ने हो भन्ने सोचिरहेको थिएँ।
ए अनुभवद्वारा नै अनुमान भयो, पूर्व अनुभवद्वारा।
अनि त्यही त, पूर्व अनुभवद्वारा अनि त्यसरी अनुमान भयो क्या, देखो नि त।
ल, किनभने महानसममा उसले धुवाँ देख्यो, धुवाँ देखेको ठाउँमा अग्नि थियो, त्यो कुरो उसको भित्र छापियो, अनि पर पर्वतमा पनि देख्यो।
अनि उसको लागि चाहिँ हो।
ल, यो यो धूमवान स स वह्निमान यथा महानसम, सजिलो छ है।
हजुर।
तथा चायम हो, तथा चायम भनेको तथा च अयम।
अन्त चायम कहाँबाट आयो भनेर सोचिरहेको थिएँ,
ए त्यही त,
चायम भनेर
चायमको कुरा
चियाको कुरा धुवामा कसरी आयो भन्ने भयो नि।
चियालाई पनि भनिन्छ।
म पनि त्यही सोचिरहेको थिएँ, भान्साघरकै कुरा भइरहेछ आयो कि भनेर।
कि बुढाहरूले चिया खान थाल्यो त सूत्र लेख्दा लेख्दा बिचमा।
त्यस्तो अर्थ पनि लाउँछन् है ठाउँ ठाउँमा।
ह्याङ भयो हुन सक्छ नि अब चायम।
अब पुष्टि गरिहाल्छन् बुढाहरूलाई, के कमी छ र?
तथा चायम भान्सा घरमा चिया खानुपर्छ भन्ने पनि छ।
20-30वटा अरू फर्मुला भनिदिन्छन्, अब जीवहरूले के बोल्ने र अरू।
हो भन्नै पर्यो होइन।
तथा च अयम, त्यस्तै प्रकारले अयम भनेको यो, त्यस्तै यो पनि हो है।
तथा छ
के यो भन्दा वह्नि व्याप्य धूमवान अयम पर्वत।
भन्ने व्याप्य धुम वान यो
अयम भनेको के त भन्दा वह्नि व्याप्य धूमवान अयम पर्वत। यो पर्वत पनि त्यस्तै है साथी, जसको महानसम भयो नि, तिमीले बुझ्यौ नि, त्यहाँ धुवाँ थियो कि थिएन, त्यो आगो थियो कि थिएन, त्यो हो। तथा च अयम, यस्तै यो पर्वतमा पनि धुवाँ छ, आगो छ है। तथा च अयम भनेर उपनय भयो हो।
उपनय भनेको सिमिलर उस्तै
उपनय भनेको त्यसको समाधान हो, उपनय भनेको त्यसको समाधान हो।
समाधान। ए
तस्मात् तथा, त्यस कारणले तिमीले के गर्ने त भन्दा निगमन भनेको चाहिँ अन्तिम समाधान है। तस्मात् त्यस कारणले, तथा त्यस्तै प्रकारले तिमीले जान्नु, के जान्नु?
कन्क्लुजन।
वह्नि व्याप्य धूमत्वात् वह्निमान।
वन्यमान निगमन
तस्मात् तथा त्यस कारणले त्यस्तै माने कस्तै?
कन्क्लुजन हो गुरु, यो निष्कर्ष, कन्क्लुजन।
निष्कर्ष, निष्कर्ष, निगमनम नाम निष्कर्ष। ल ल, वह्नि व्याप्य धूमवत्वात् वह्निमान, यो निगमन वाक्य हो। कुरो बुझ्यो? यो पाँचवटा वाक्य रट्नुपर्छ ल। परार्थानुमान
अनि यति हुनेले बल्ल अनि के अरे परामर्श दिन सक्ने भयो।
पञ्चावयव वाक्य प्रयोग गरेपछि उसले दोस्रो व्यक्तिले बुझ्यो।
बुझ्यो।
ए पाँचवटा वाक्य बोल्यो नि, पाँचवटा वाक्य के के रहेछ? पर्वतो वह्निमान हो, धूमत्वात् यो यो धूमवान स स वह्निमान यथा महानसम तथा चायम तस्मात् तथा इति।
धूमत्वात् यो यो धूमवान् स वह्निमान् यथा महानसं तथा चायं तस्मात् तथा इति।
अब यी पाँचवटा वाक्यलाई क्रमशः के भन्यो हामीले? प्रतिज्ञा, हेतु, उदाहरण, उपनय, निगमनम।
तु उदाहरण उपनय निगमन।
ल, प्रतिज्ञा के रहेछ? पर्वतो वह्निमान इति प्रतिज्ञा, धूमत्वात् इति हेतु।
जे देखो कारण
टक्क याद, अहिले याद भयो? यो यो धूमवान स स वह्निमान यथा महानसम उदाहरण भयो हो।
भइसक्यो। वह्निमान् तथा महानसं तथा चायं
किन? तथा चायम उपनय हो। अनि तस्मात् तथेति, तस्मात् त्यस कारणले त्यो यस्तै हो भनेर निगमनम समाधानम भयो।
तथा।
निगमन।
कसैलाई बुझाउनु पर्यो भने पाँचवटा वाक्य बोलो उसले, यसलाई भनिन्छ लिङ्ग परामर्श हो। व्याख्या, यसमा कुनै सन्देह केही अप्ठ्यारो नबुझिने छैन, यो प्रक्रियालाई याद गर्ने है। बुझ्यो? रामकुमार अवगच्छति तारावीरः। देवीजीले केही अलिकति बुझ्दै हुनुहुन्छ, बिस्तारै बोध हुन्छ ल। कुनै व्यक्तिले पक्षमा साध्यको ज्ञान गरिसकेपछि अन्यलाई अनुमिति गराउने उद्देश्यले प्रतिज्ञा, हेतु, उदाहरण, उपनय र निगमन रूप पाँच वाक्यको प्रयोग गर्दछ। यी पाँच वाक्यलाई न्याय वाक्य पनि भनिन्छ। यी पाँच वाक्यले गर्दा के हुन्छ? प्रमाण बोध हुन्छ, उपमान, अनि यसलाई न्याय वाक्य पनि भनिन्छ। पञ्चावयव वाक्य समूहो न्याय, पाँच वाक्यको समूहलाई न्याय। न्याय अन्तर्गत प्रत्येक वाक्यलाई अवयव भनिन्छ। पाँच वाक्यको समूहलाई न्याय पनि भनियो र तिनीहरूलाई के भनियो? प्रत्येक वाक्यलाई हामीले अवयव भन्यौँ। अवयव भनेको अङ्ग, न्यायको अङ्ग, टुक्राहरू, शाखा, हाँगा भने जस्तो। न्याय वाक्यद्वारा प्रयोज्य अनुमानलाई परार्थानुमान भनिन्छ। किन? पाँच वाक्यद्वारा अर्कोलाई बुझाइयो नि त अनुमान, त्यसलाई के भनिन्छ अरे? परार्थानुमान भनिन्छ। न्याय वाक्यद्वारा अप्रयोज्य अनुमानलाई स्वार्थानुमान भनिन्छ। बुझ्यो? प्रतिज्ञा वाक्यले साध्य विशिष्ट पक्षको प्रतिपादन गर्दछ। साध्य विशिष्ट पक्ष भनेको अग्नि, साध्य भनेको के हो? हाम्रो बन्ही हो। बन्ही हाम्रो अनुमान प्रमाण साधन हो भने साध्य के हो? अनुमानद्वारा हामीले के बुझाउनु छ?
अग्नि।
बन्ही हो। त प्रतिज्ञा वाक्यले साध्य विशिष्ट पक्ष पर्वतो वह्निमान वह्नित्व हो धूमत्वात्मा, त्यसलाई प्रतिपादन गर्दछ। हेतु वाक्यले लिङ्ग अथवा हेतुको प्रतिपादन गर्दछ। उदाहरण वाक्यले व्याप्तिको प्रतिपादन गर्दछ। उपनय वाक्यले पक्षधर्मताको प्रतिपादन गर्दछ। निगमन वाक्यले पक्षमा साध्यको अबाधित्व बाधा भावको प्रतिपादन गर्दछ, अन्तिम समाधान दिँदछ भनेर हामीले यो प्रकरणलाई हेऱ्यौँ। अब दुईटैलाई करण मान्ने भन्नेमा हामी जान्छौँ। अब एक स्टेप अघि बढौँ ल, यसमा केही सन्देह छैन।
छैन गुरु,
पञ्चावयव वाक्य मुख्य हो। पञ्चावयव वाक्य नै क्रमशः प्रतिज्ञा, हेतु, उदाहरण, उपनय र निगमन हुन्।
निगमन।
त्योद्वारा पर्वतो वह्निमान धूमात् भनेर दोस्रो व्यक्तिलाई जानकारी गराइन्छ। एतदेव परार्थानुमानम वाक्य पढ्ने, पंक्ति लगाउने ल दुई चार पटक। स्वार्थानुमिति परार्थानुमित्योर्लिङ्ग परामर्श एव करणम्।
स्वार्थानुमिति परार्थानुमित्योर्लिङ्गपरामर्श एव कारणम्।
तस्मात् लिङ्ग परामर्शोऽनुमानम्।
तस्मात् लिङ्गपरामर्शोऽनुमानम्।
मिलित्वा स्वार्थानुमिति परार्थानुमित्योर्लिङ्ग परामर्श एव करणम्।
स्वार्थानुमिति परार्थानुमित्यो लिङ्गपरामर्श एव कारणम्। तस्मात् लिङ्गपरामर्शोऽनुमानम्।
गुरु यहाँ त तस्मात् त ल भएछ त।
त्यहाँ तोर्लीले ल हुन्छ नि, तवर्गस्य लकारे परे परसवर्ण,
ए अस्ति भन्नुभएको थिएन त्यो, हामीले पढेकै छैन यो तोर्ली भन्ने।
तोर्ली पढिएन र पढेको नि पञ्चसन्धिमा,
होइन गुरु, झलाम ऊ पो पढ्यो, जसन्ते पो पढेको, त्यो चाहिँ पढेन फेरि हामीले।
जलाम जसन्तेदेखि मुन्तिर है, तवर्गस्य लकारे परे परसवर्ण। अब यहाँ के भन्यो भने स्वार्थानुमिति परार्थानुमित्यो हो, स्वार्थानुमिति र परार्थानुमिति दुवैको हो। हामीले के भन्दैछौँ यहाँ? हामीले सिद्ध गरेको के हो? अनुमान हो। प्रत्यक्षपछि हामीले पहिला चार प्रमाण लियौँ नवीनजी, प्रत्यक्ष, अनुमान, उपमान अनि शब्द।
शब्द।
प्रत्यक्ष, अनुमिति, उपमिति र शाब्द हामी सिद्ध गर्दैछौँ भने अनुमानमा गयौँ।
हजुर
अनुमानलाई हामीले हेर्दै जाँदा स्वार्थानुमान र परार्थानुमानका कुरा आए। स्वार्थानुमान सिद्ध भयो, परार्थानुमान सिद्ध भयो।
हजुर
त्यसो भए अनुमान चाहिँ के हो त? हो भन्दा स्वार्थानुमिति परार्थानुमित्योर लिङ्ग परामर्श एव करणम।
हजुर
स्वार्थानुमिति र परार्थानुमिति दुवैका लागि लिङ्ग परामर्श चाहिँ करण हो। करण भनेको असाधारणम कारणम, असाधारण कारण, नभई नहुने कारणलाई करण भनिन्छ। त्यो बेगर हुँदैन। किन? स्वार्थानुमान हुनको लागि पनि लिङ्ग परामर्श हुनु पर्यो, हो कि होइन? लिङ्गम माने के अरे?
लीन अर्थम
लीनम अर्थम गमयति बोधयति इति लिङ्गम। लीन गुह्य अर्थलाई बुझाउने लिङ्ग हो र लिङ्गको परामर्श भयो भने मात्रै त थाहा हुन्छ नि त। भनेपछि हामी के भन्न मिल्छ भन्दा स्वार्थानुमिति परार्थानुमिति दुवैको कारण चाहिँ के हो त? लिङ्ग परामर्श कारण हो। त्यस कारणले गर्दा लिङ्ग तस्मात्, त्यस कारणले गर्दा लिङ्ग परामर्श अनुमानम, लिङ्ग परामर्शलाई नै अनुमान भन्न मिल्छ।
हजुर।
अनुमान भनेको के हो भन्दा के भन्ने? लिङ्ग परामर्श एव अनुमानम भन्न पनि मिलो। अब त्यसले सोधो फेरि, भाइ अनि यो लिङ्ग परामर्श के हो भन भने चाहिँ फेरि अब स्वार्थानुमानम परार्थानुमानम भन्ने हो। सुरुमा कसैले किम अनुमानम भन्दा भन भने कश्चित पृच्छति किम अनुमानम, लिङ्ग परामर्श एव अनुमानम। त्यसलाई ए भनेर गयो भने गइगयो सकिगयो। गुरुहरूले पहिला एउटा उत्तर दिन्छन् नि, व्याख्या गरिहाल्दैनन् क्या। कसैले केही सोध्यो भने कोही चाहिँ सुरुमै एक घन्टा दिइहाल्ने हुन्छ भने कोही कोही एक वाक्य मात्रै दिने हुन्छ नि,
अनि उसले फेरि त्यसमा सोध्दै गयो भने त्यहाँ
सुरुमै एक घन्टा दिने चाहिँ नजान्ने टिचर हो, तुर्रा भएको त्यो।
त्यो तुर्रा भइगयो। अनि एक वाक्य मात्रै दियो भने चाहिँ त्यसले
एक वाक्यले थुचुक्कै बसायो भने त्यो अलिक खत्रै रहेछ।
एक वाक्य दिएपछि उसले मानिगयो भने त मान्यो, किन दोस्रो वाक्य बोल्नु? फेरि सोध्यो भने अनि अलिकति अलिकति गर्दै परम्परा चाहिँ त्यो हो। ठिक छ।
हजुर।
पूर्व पाठ सङ्ख्या 50 मा अगाडिमा व्याख्या गरे अनुसार एक मतमा परामर्श अनुमितिको करण हुन्छ भने अन्य मतमा व्याप्ति ज्ञान अनुमितिको करण हुन्छ। त्यो एकचोटि हामीले मतान्तर पढेको थियौँ नि, हो। एकले के भने परामर्श नै करण हो भने होइन नि, व्याप्ति ज्ञान हुनु पर्यो नि भने यस्तो ठिकै छ, दुईटै हुन्छ। अत एक मतमा परामर्श अनुमान हो भने अन्य मतमा के हो? व्याप्ति ज्ञान अनुमान हो भन्ने हामीले यहाँ सार निकाल्यौँ। अब यो लिङ्गम लिङ्गम लिङ्गमको कुरो आयो अघिदेखि, लिङ्ग परामर्शम भन्ने कुरो आयो।
लिङ्गमै के हो?
लिङ्ग परामर्श भनेको के हो? लिङ्गम कति विधम? लिङ्गम भनेको त्यो हेतु जुन हो, लिङ्गमको अर्थ यहाँ के हो? अब हाम्रो हेतु, कारण। लिङ्गमलाई हेतु मान्यो नि त, कारण मान्यो नि त परामर्शको। त कारणम कति विधम? लिङ्गम त्रिविधम, तीन प्रकारका लिङ्ग छन्। हो, स्त्रीलिङ्ग, पुलिङ्ग, नपुंसकलिङ्ग भन्ने हो होइन है, हो नि, त्यो पनि मिलो नि त।
त्यसो नि मिल्छ है।
हो, अब यहाँ चाहिँ हाम्रो लिङ्गमको अर्थ के हो? हेतु हो। लिङ्गमलाई प्रमाणम भन्ने अर्थमा पनि लिइन्छ शास्त्रमा।
ए
हो, ल, लिङ्गम त्रिविधम।
अन्वय व्यतिरेकी केवलान्वयी केवल व्यतिरेकी चेति।
लिङ्गं त्रिविधम् अन्वयव्यतिरेकी केवलान्वयी केवलव्यतिरेकी चेति।
अन्वयेन व्यतिरेकेण च व्याप्तिमदन्वय व्यतिरेकी।
अन्वयेन व्यतिरेकेन च व्याप्तिमदन्वयव्यतिरेकी।
पुनः ध्यानेन आनन्देन अन्वयेन व्यतिरेकेण च व्याप्तिमदन्वय व्यतिरेकी।
व्याप्ति
अन्वयेन व्यतिरेकेण
अन्वयेन व्यतिरेकेण च व्याप्तिमदन्वय व्यतिरेकी।
रेकी।
व्याप्तिमदन्वयव्यतिरेकी।
यथा वह्नौ साध्ये धूमत्वम्
यथा वह्नौ साध्ये धूमत्वम्।
यत्र धूमस्तत्राग्निर्यथा महानसम् इत्यन्वय व्याप्तिः।
यत्र धूमस्तत्राग्निर्यथा महानसम् इत्यन्वयव्याप्तिः।
यत्र धूमस्तत्राग्निर्यथा महानसम् इत्यन्वय व्याप्तिः।
यथा वह्निर्नास्ति तत्र धूमोऽपि नास्ति यथा महाह्रद इति व्यतिरेकव्याप्तिः।
यत्र वह्निर्नास्ति तत्र धूमोऽपि नास्ति।
यत्र वह्निर्नास्ति तत्र धूमोऽपि नास्ति।
यथा महाह्रदः इति व्यतिरेक व्याप्तिः।
यथा महाह्रद इति व्यतिरेकव्याप्तिः।
यथा महाह्रदः इति व्यतिरेक व्याप्तिः।
यथा महाह्रद इति व्यतिरेकव्याप्तिः।
मिलित्वा पठामः। लिङ्ग
लिङ्गं त्रिविधम् अन्वयव्यतिरेकी केवलान्वयी केवलव्यतिरेकी चेति।
अन्वय व्यतिरेकी केवलान्वयी केवल व्यतिरेकी चेति अन्वयेन व्यतिरेकेण च व्याप्तिमदन्वय व्यतिरेकी।
अन्वयेन व्यतिरेकेण च व्याप्तिमदन्वयव्यतिरेकी। यथा वह्नौ साध्ये धूमवत्वं यत्र धूमस्तत्राग्नि यथा महानसम् इत्यन्वयव्याप्तिः।
यथा वह्नौ साध्ये इत्यन्वय व्याप्तिः।
यत्र वह्निर्नास्ति तत्र धूमोऽपि नास्ति यथा महाह्रद इति व्यतिरेकव्याप्तिः।
यत्र वह्निर्नास्ति तत्र धूमोऽपि नास्ति यथा महाह्रद इति व्यतिरेक व्याप्तिः। ल अद्य एवं कुर्मः। अब योबाट अलिकति यसमा अहिले सरक्क एक पक्ष बुझिसक्यो नि पञ्चावयव वाक्यपछि, अब यसमा अलिकति थोरै केलाइन्छ यसलाई। ल अब यसलाई अहिले केलाउन हामी भ्याउँदैनौँ र पञ्चावयव वाक्यलाई अहिले 5 मिनट रटौँ त, त्यो नि परार्थानुमानको विधिलाई रटौँ। नवीन वर्य तत्सगय।
पढ्नु त बहीमा होइन।